वर्षको मिस नेपाल वर्ल्डको उपाधि अनुष्का श्रेष्ठले जितेकी छन्। गत बिहिबार साँझ भएको एक विशेष कार्यक्रममा सहभागी 24 प्रतिस्पर्धीलाई उछिन्दै अनुष्काले मिस वर्ल्डको उपाधि जितेकी हुन्। कार्यक्रमका मुख्य निर्णायक इला शर्माले सोधेको, हामीले अधिकार भन्दा कर्तव्यलाई ध्यान दियौं भने यो संसार राम्रो बन्न सक्छ होला?
I completely agree with that statement that focusing on our responsibilities more than our rights would certainly change things for the better. Rights and responsibilities are two parts of a coin. We have been hearing that, and we have talked a lot about what should be done to us. But it is high time we ask ourselves, what am I doing? To ask ourselves, to be able to look ourselves in the mirror and say, I have fulfilled all my rights. Therefore, I can put my hand on my heart and say, I deserve this. To be able to do that, one surely needs to fulfill all our rights, including of a citizen, as a person, as a friend, as a partner, all our rights. Only when we fulfill our responsibilities can we ask for our rights to be given to us. Thank you.
Shrestha जवाफ दिँदै अनुष्काले उपाधि जितेकी हुन्। यस्तै यो वर्षको मिस नेपाल युनिभर्सको उपाधि प्रदीप्ता अधिकारीले जितेकी छन् भने मिस नेपाल अर्थको उपाधि रिया बस्नेत र मिस नेपाल इन्टरनेसनलको उपाधि मीरा कक्षपतिले जितिन्। मिस नेपाल सुपर नेसनलको उपाधि भने रोज लामाले जितिन्। मिस नेपालमा सहभागी 25 जनाबाट सेमिफाइनलमा 14 जना र फाइनलमा 7 जनाले प्रतिस्पर्धा गरेका थिए। अन्तिम सातमा अनुष्का श्रेष्ठ, रक्षा उप्रेती, रोज लामा, प्रदीप्ता अधिकारी, सोफिया भुजेल, रिया बस्नेत र मीरा कक्षपति पुगेका थिए। नेपालकै सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मानिने मिस नेपालको यो श्रृङ्खलामा अस्मी श्रेष्ठ, शनि रौनियार प्रधान, ओम बहादुर भण्डारी, तुविजा अग्रवाल, राजीव शाह, नवराज सिलवाल, बेदुसी राणा, पवन बहादुर पाण्डे, सुनिता लिम्बू खरेल र अनुप विक्रम साई थिए। यसपटकको मिस नेपालको आयोजना किर्तिपुरमा रहेको लेबोरेटरी स्कुलको घाँसे मैदानमा आयोजना गरिएको थियो।